Way of handling your discouragement. तपाई ड्रग्सलाई नो भन्न सक्नुपर्छ, तपाई रक्सीलाई नो भन्न सक्नु पर्दछ। ओ तपाई निरुत्साहित हुने बित्तिकै के नाइट क्लब तपाईको पहिलो चुनाव हुँदछ? तर आज म परमेश्वरको वचनबाट तपाईलाई के बताउन चाहन्छु भने नि, that is the wrong way of handling your discouragement. तपाईको गलत तरिका हो त्यो। नाइट क्लब्स, रक्सी पिउने कुरा हो, ड्रग्सको कुरा। तपाईँ लोएस्ट पोइन्टमा हुनुहुन्छ, तपाईँ हाइएस्ट पोइन्टमा हुनुहुन्छ, तपाईँ बिराममा हुनुहुन्छ, तपाईँ यो सङ्घाइमा हुनुहुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँ प्रशस्तमा हुनुहुन्छ। तपाईँको जीवनमा नि एउटा क्षणमा यस्तो बिन्दुमा आइपुग्दछ कि तपाईँ हार खानुहुँदछ। I'm quit, I'm done, अब म केही गर्न सक्दिनँ। तर यो समयमा प्रभुले तपाईँलाई नि सामर्थ्य दिनुहुन्छ। जब तपाईँको हेल्थमा इस्युज आउँछ, तपाईँ कहाँ जानुहुन्छ? Hospital, right? जब तपाईँको वेट र मोटोपन ज्यादा बढ्छ, कहाँ जानुहुन्छ? तपाईँ जिममा जानुहुन्छ, राइट? अब त्यसो भयो भने तपाईँ निरुत्साहित हुँदा जानुपर्ने ठाउँ कहाँ हो त? आज हामी परमेश्वरको वचन हेर्नेछौँ, ओभरकमिङ डिस्करेजमेन्ट, निराशमाथि विजय हुन। जय मसीह, नमस्कार, अभिवादन, कस्तो हुनुहुन्छ? यदि तपाईँ यो कार्यक्रमबाट साँच्चै आशिषित हुनुभएको छ भने प्लिज तपाईँले अरू मित्रहरूलाई, साथीभाइहरूलाई र तपाईँको परिवारसँग पनि बातचित गर्न सक्नुहुनेछ। आज जुन टेलिभिजन स्क्रिनबाट हामी तपाईँहरूको माझमा आउँदैछौँ, जुन रेडियो सेट मार्फत तपाईँबाट आउँदैछौँ, चाहे फेसबुक चाहे युट्युब, कुनै पनि सामाजिक सञ्जालबाट हामी तपाईँ कहाँ आउँदैछौँ भने प्लिज यो मेरो तपाईँलाई आग्रह छ, जति तपाईँ आशिषित हुनुभएको छ त्यति नै अरू पनि आशिषित हुने मौका तपाईँको एउटा सेयरले त्यो ढोका खोलिदिनेछ। यीशुले एक समय यसरी भन्नुभयो, सितैमा पायो सितैमा देऊ। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ, ओभरकमिङ द डिस्करेजमेन्ट, निरुत्साहितपनमाथि विजय हुने। जब हामी हिब्रू 10 अध्यायको 25 पद पढ्दछौँ, यहाँ बाइबलले यसरी भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन के नगरौँ, नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् के गर, प्रोत्साहन गर। तपाईँ निरुत्साहित भयो भने तपाईँ कहाँ जानुहुँदछ? जब तपाईँको वेटमा प्रब्लम हुँदछ, जब तपाईँको मोटोपना ज्यादा हुँदछ, तपाईँ जिम जानुहुन्छ, हो कि होइन भन्नुहोस् त? जब तपाईँको स्वास्थ्यमा इस्युज हुँदछ, तपाईँ हस्पिटल जानुहुँदछ। जब तपाईँको गाडीलाई तेलको आवश्यक पर्छ, तपाईँ पेट्रोल पम्प या ग्यास स्टेसनमा जानुहुँदछ। जब तपाईँको गाडी बिग्रिँदछ, तपाईँ कहाँ जानुहुन्छ थाहा छ? तपाईँ मेकानिकमा जानुहुँदछ। Where should you go when you get discouraged? निरुत्साहित हुँदाखेरि तपाईँ कहाँ जाने? अनि म तपाईँलाई आजको वचनबाट बताउन चाहन्छु, the best place to go when you are discouraged. उत्तम जग्गा तपाईँ निरुत्साहित हुँदा जानुपर्ने, निराश हुँदा जानुपर्ने जग्गा चाहिँ नि कुनै पनि जग्गा होइन, परमेश्वरको भवन, यानि कि मण्डली। लेखकले उत्साह दिँदैछ कि एकैसाथ भेला हुने कुरोलाई इन्कार नगर। अर्को भाषाले भन्यो भने निरुत्साहित भएको व्यक्ति छैन, मण्डली जहाँ एकसाथ भेला हुँदछ। आज तपाईँ पनि निरुत्साहितको शिकार हुँदै हुनुहुन्छ होला, आज तपाईँ पनि डिस्करेजको भिक्टिम हुँदै हुनुहुन्छ होला। तर best place to go when you are discouraged is the church, the assembly of people. मानिसहरूको भेलामा जान आवश्यक छ, परमेश्वरको चर्च भवनमा जान आवश्यकता छ। आज लाखौं लाखौँमा होइन, करोडौँमा होइन, बिलियन्स एन्ड बिलियन्स मान्छे निरुत्साहितको नि शिकार भएको छ, डिस्करेजमेन्टको नि भिक्टिम भएको छ। अनि धेरै पटक नि जब मान्छे निरुत्साहित हुँदछ, ती व्यक्तिहरूले जाने ठाउँ देख्दैन, हो आफूलाई पोखाउने ठाउँ देख्दैन। धेरै पटक मान्छेले आफूले बिसाउने चौतारी भेट्दैन। के तपाईँले आज निरुत्साहित हुँदै गर्दाखेरि तपाईँले गलत प्रणालीलाई, गलत तरिकालाई आफ्नो जीवनमा अपनाउँदै हुनुहुन्छ? Are you adopting a wrong way of managing your discouragement? के तपाईँ जब तपाईँ निरुत्साहित हुँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको भवनमा जान भन्दा, मानिसहरूसँगको भेलामा अग्रसर हुन भन्दा के तपाईँ आफैलाई त्यो निरुत्साहितपनमा फेसबुकमा पो तल्लीन बनाउँदै हुनुहुन्छ कि? That's wrong way of managing, that is wrong way of handling the discouragement. आज मान्छे फेसबुकको कारणले गर्दा घरको एउटा कुनामा एक्लिएको छ अनि उसलाई के लाग्छ, मेरो मित्र फेसबुक हो, मेरो मित्र फेसबुकको फ्रेन्डहरू हो। हेलो, म तपाईँलाई बताउन चाहँदछु, इलेक्ट्रोनिकली नै हामी जति नै एडभान्स भए तापनि, डिजिटली हामी जति नै एडभान्स भए तापनि नि परमेश्वरको वचन चाहिँ नि आजका मानिस भन्दा नि धेरै बाठो बाठो बाठो। परमेश्वरको वचन चाहिँ नि आजको टेक्नोलोजी भन्दा पनि धेरै बाठो छ। तपाईँ फेसबुकमा नि तपाईँको निरुत्साहितपनलाई ह्यान्डल गर्नका लागि जानुभयो भने नि त्यो चाहिँ wrong way of handling यो डिस्करेजमेन्ट। के तपाईँ निरुत्साहित हुँदाखेरि तपाईँ पिउने कुराहरूमा ज्यादा प्राथमिकता दिनुहुँदछ? त्यो that's also the wrong way. तपाईँले नि तपाईँको निरुत्साहितपनलाई सामना गर्ने गलत तरिका अपनाउँदै हुनुहुँदछ। आज मान्छे जब निरुत्साहित हुन्छ, ड्रग्सको सेवन गर्दछ। That's also the wrong kind of wrong way of handling यो डिस्करेजमेन्ट। तपाईँ ड्रग्सलाई नो भन्न सक्नुपर्छ, तपाईँ रक्सीलाई नो भन्न सक्नु पर्दछ। तपाईँ निरुत्साहित हुने बित्तिकै के नाइट क्लब तपाईँको पहिलो चुनाव हुँदछ? तर आज म परमेश्वरको वचनबाट तपाईँलाई के बताउन चाहन्छु भने नि, that is the wrong way of handling यो डिस्करेजमेन्ट। तपाईँको गलत तरिका हो त्यो। नाइट क्लब्स, रक्सी पिउने कुरा हो, ड्रग्सको कुरा, फेसबुकको कुरा, युट्युबको कुरा चाहिँ नि जब तपाईँ निरुत्साहित हुनुहुँदछ नि, त्यहाँ गएर समय बिताउन, त्यहाँ गएर म उत्तर पाउँछु भन्ने विचारधारा तपाईँकोमा छ भने नि that is the wrong way of managing यो डिस्करेजमेन्ट। गलत तरिका हो त्यो तपाईँको निरुत्साहितपनलाई सामना गर्नका लागिलाई। YouTube is also a wrong way. आज हजारौँ घन्टा मान्छे युट्युबमा आफ्नो समयलाई व्यतीत गर्दछ। हेर्दै गर्दाखेरि तपाईँलाई लागेको होला म एकछिन हाँसेँ भने, एकछिन भुलिएँ भने, एकछिन म रमाएँ भने मेरो निरुत्साहितपन जाँदछ होला। सुन्नुहोस् है, मानिसहरूसँगको च्याटिङले मेरो निरुत्साहितपन जाँदछ होला। तर बाइबलमा हामीले मजाले हेऱ्यौँ भने नि that's a wrong way of managing यो डिस्करेजमेन्ट। जब तपाईँको कार बिग्रिन्छ, कि तपाईँ न्यायालय या कोर्टमा तपाईँ जानुहुँदछ? तपाईँको कार बिग्रिँदा तपाईँ हस्पिटल जानुहुँदछ? तपाईँको कार बिग्रिँदाखेरि के तपाईँको मित्रकोमा जानुहुँदछ? होइन, तपाईँ कहाँ जानुहुन्छ दादा? मेकानिककोमा जानुहुँदछ, तपाईँ गराजमा जानुहुँदछ। किनभने that is the right way to handle यो कार प्रब्लम। तपाईँको सही तरिका चाहिँ के हुन जाँदछ थाहा छ? तपाईँको गाडी चाहिँ मेकानिककोमा लानका लागि। इन the same way, जब तपाईँ निरुत्साहित हुनुहुँदछ नि, तपाईँ चर्च आउन आवश्यक छ। कमान मण्डली, तपाईँ मण्डली आउन आवश्यक छ। मानिसहरूको भेलामा तपाईँ सामेल हुन आवश्यक छ। तपाईँ एक्लै युट्युबमा समय बिताउनाले तपाईँको निरुत्साहितपन लाँदैन। इनफ्याक्ट तपाईँको निरुत्साहितपन त नि त्यसले बढाइ पो दिँदछ। यो सामाजिक सञ्जालको युगमा नि जहाँ मानिस व्यस्त त छ, तर अनप्रोडक्टिभ, फलहीनको व्यस्तताले मान्छेलाई शिकार बनाइरहेको छ। किनभने तपाईँ मण्डली आउनु हुँदाखेरि चाहिँ मण्डली के हो थाहा छ? परमेश्वरको आइडिया हो। The church is the God's idea. ओ त्यही भएर नि बाइबलले के भन्दछ भने नि चर्चमा आउन आवश्यक छ, मान्छेको भेलामा आउन आवश्यक छ। जब मान्छेसँग तपाईँ भलाकुसारी गर्नुहुँदछ, तपाईँले एक अर्काबाट प्रोत्साहन पाउनुहुँदछ। किन तपाईँले एक अर्कालाई प्रोत्साहन गर्न आवश्यक छ थाहा छ? किनभने बाइबलले बताउँदछ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुँदछ। जब मान्छेको नि निरुत्साहित हुँदछ, आफ्नो सङ्गतिमा नजाने बानीलाई अगाडि ल्याउँदछ, युट्युबलाई अगाडि ल्याउँदछ, फेसबुकलाई अगाडि ल्याउँदछ, मित्रहरूलाई अगाडि ल्याउँदछ। फेसबुकको च्याटिङ र मोबाइलको च्याटिङ र भाइबरको च्याटिङ र इमोको च्याटिङ र वाट्सएपको च्याटिङले नि तपाईँको सानो निरुत्साहितपन कहिले पनि लाँदैन प्रिय। किनभने यहाँ बाइबलले भन्दछ त्यो बानी चाहिँ अब हामीले छोड्न आवश्यक छ। तर बाइबलले भन्दछ हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। यो परमेश्वरको आज्ञा हो। तपाईँ निरुत्साहित हुनुहुन्छ, भेला हुन नछोड्नुहोस्। कहाँ? मण्डलीमा। सबैले मसँग भनौँ न, मण्डलीमा। किनभने मण्डलीमा चाहिँ एक अर्काको लागि प्रोत्साहनको कुरा हुँदछ। किन प्रोत्साहन हुने? किनभने परमेश्वरको वचनले भन्दछ ख्रीष्टको आगमन चाहिँ नजिक छ। ख्रीष्टको the days of God is approaching. त्यही भएर नि तपाईँको हतोत्साहको र निराशपनको उत्तम उपचार भनेको चाहिँ के हो थाहा छ? चर्च हो। The best remedy for your discouragement, for your depression is a church. किनभने परमेश्वरले तपाईँ नै never isolate from your church family. जब तपाईँ एक्लिनु हुँदछ नि, दुष्टले तपाईँलाई छिट्टो आक्रमण गर्न सक्छ। कमान, यो कुरोलाई मजाले ध्यान दिनुहोस्। जब तपाईँ एक्लिनु हुनुहुँदछ नि, दुष्टले तपाईँलाई नि छिट्टो आक्रमण गर्छ र तपाईँलाई छिट्टो दुष्टले खाजा बनाउँदछ। एउटा मृगको बथान हिँडिरहेको थियो। त्यो समयमा एउटा मृगले भन्दछ, खेलाची गर्दै उसले आफ्नो बथानबाट नि खेलाची गर्दै एक स्टेप पछाडि सर्दै, एक स्टेप पछाडि सर्दै, एक स्टेप पछाडि सर्दै गर्दाखेरि नि परबाट सिंहले हेरिरहेको हुँदछ। त्यो समयमा जब सिंहले त्यो मृगलाई बथानदेखि बाहिरिएको, एक्लिएको, आइसोलेटेड भएको देख्दछ नि, पछाडिबाट त्यो मृगलाई नि सिंहले आक्रमण गर्दछ। त्यो समयमा सिंहले मृगको पछाडिको भागलाई एक चोक्टा टोक्न पाउँदछ, घाइते हुँदछ। ऊ बथानमा दगुरेर जान चाहँदछ, तर असम्भव हुँदछ, अशक्त हुँदछ। दुखाइको कारणले गर्दा, सिंहको आक्रमणको कारणले गर्दा ऊ बथानमा जान सक्दैन। जब ऊ बथानबाट बाहिरियो, सिंहको आक्रमणको शिकार भई पठायो। जब ऊ बथानबाट बाहिर गयो, बाहिरियो, तब उसलाई वो सिंहले आक्रमण गर्न सजिलो भयो। अनि आज तपाईँ पनि हुनसक्छ मण्डली परिवारदेखि, तपाईँ आफ्नो परिवारदेखि बाहिरिनु भएको होला, ड्रग्सको सहारा लिँदै हुनुहुन्छ होला, तपाईँ कुनै पनि कुराको सहारा लिनुहोस्, त्यसले तपाईँको निरुत्साहितपन पटक्कै लाँदैन। जब तपाईँ एक्लिनु हुँदछ नि, ओ my body my wish भन्दै तपाईँ जिन्दगी जिउन थाल्नुहुँदछ नि, त्यसले तपाईँलाई के गर्छ थाहा छ? त्यसले तपाईँलाई दुष्टलाई तपाईँको जीवन विनाश गर्नका लागि दिँदछ। आज म तपाईँलाई यो कुरा बताउन चाहँदछु, सबैभन्दा ठुलो गल्ती निरुत्साहित भएका व्यक्तिले कहिले गर्छन् थाहा छ? जब उनीहरूले आफ्नो चर्चको सेवकाईलाई स्किप गर्दछ। कि तपाईँ आज यो मृग जस्तो अवस्थामा हुनुहुन्छ, निरुत्साहित हुनुहुन्छ, तर के परमेश्वरको भवन, परमेश्वरको भेलालाई, मानिसहरूको भेलालाई तपाईँले स्किप गर्दै हुनुहुन्छ, इन्कार गर्दै हुनुहुन्छ? मण्डली चाहिँ नि तपाईँको लागि हस्पिटल हो, बारम्बार आइराख्नुपर्ने जग्गा हो।
म्युजियम होइन, वर्षमा एकचोटि आउने होइन। हेर्नु, the church is a hospital to visit every time. Church is not the museum to visit once a year. यसै कारणले गर्दा जहिले पनि याद गर्नुहोस्, जब तपाईँ मण्डलीको सर्कलबाट, मानिसहरूको भेलाबाट, क्रिस्चियनहरूको भेलाबाट, विश्वासीहरूको भेलाबाट तपाईँ अलग्गिँदै हुनुहुन्छ भने नि, निरुत्साहित हुँदाखेरि अलग्गिँदै हुनुहुन्छ भने नि, यो याद गर्नुहोस् कि दुष्टले तपाईँको लागि काम गर्दैछ। किनभने biblical way of handling the discouragement is the church family. किनभने यहाँ हिब्रूको लेखक 10 अध्यायको 25 के भन्दछ, हामी एकै ठाउँ भेला हुन नछोडौँ, कसै कसैको बानी हुँदछ। यसै कारणले गर्दाखेरि नि बाइबलीय तरिका तपाईँको जीवनमा त्यो निरुत्साहितपनलाई सामना गर्ने, ह्यान्डल गर्ने चाहिँ नि त्यो चाहिँ मण्डली परिवार हो, जो चाहिँ ख्रीष्टको रगतले धोइएको व्यक्तिहरू। के तपाईँ त्यो ख्रीष्टको रगतले धोइएको परिवारमा पर्नुहुँदछ? यो मेरो तपाईँलाई प्रश्न हो, यो मेरो तपाईँलाई प्रश्न हो। किनभने जब तपाईँ मण्डलीमा जानुहुँदछ नि, ती व्यक्तिहरूको गवाही तपाईँलाई चाहिँदछ। कसरी परमेश्वरले ती व्यक्तिहरूलाई विरामबाट उठाउनु भयो, कसरी त्यो व्यक्तिहरूलाई परमेश्वरले नि निरुत्साहितपनबाट छुटकारा दिनुभयो। हो, ती व्यक्तिहरूको उत्साहलाई तपाईँलाई चाहिँदछ। ती व्यक्तिहरूले भनेको कुराहरू सुन्न पर्दछ। हो, ती व्यक्तिहरू जब तपाईँ नै थचक्कै बस्नुहुँदछ, ती व्यक्तिहरूले भनेको कुरो तपाईँको कानमा आउन पर्दछ। कमान, ओ भाइ तिमीले गर्न सक्छौ, कमान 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 कमान, तिमीले यो कुरो अगाडि बढ्न सक्दछौ। यो कुरो तपाईँको लागिलाई नि हुन आवश्यक छ। किनभने नि स्पिरिचुअली अनि फिजिकली नि कोही कोही समयमा नि हामी नि तल्लो लेभलमा आइपुग्दछौँ, फिलिङ लो। कोही कोही बेला हामी हाम्रो जीवनमा केमा आइपुग्दछौँ थाहा छ? तल्लो लेभलमा आइपुग्दछौँ। अनि कोही के यो कुरोले परमेश्वरले हामीलाई अयोग्य तुल्याउनु हुँदछ? न, किनभने बाइबलमा नि सबै मान्छे नि निरुत्साहितपन भएर गएका छन्। बाइबलको विश्वासको हिरोहरू नि, विश्वासका नायकहरू चाहिँ नि यी व्यक्तिहरू नि निरुत्साहितपनमा भएर गएका छन्। उदाहरणको लागि एलियालाई लिनुहोस् न। एलियाको जीवनमा तपाईँले हेर्नुहुँदछ भने Elijah was a man of prayer and the faith. विश्वासका व्यक्ति हुन्, प्रार्थनाका व्यक्ति हुन् एलिया चाहिँ। एलियाको जीवनमा हेर्नुभयो भने एलियाले गरेको भविष्यवाणी चाहिँ नि कुनै पनि फेल भएको छैन। अनि एलिया चाहिँ अगमवक्ता थिए। अनि उसको सेवकाईमा तपाईँले देख्नुहुँदछ भने उसको प्रार्थनाद्वारा चाहिँ नि पानी आएको छ, उसको प्रार्थनाद्वारा चाहिँ नि झरी आएको छ, उसको प्रार्थनाद्वारा चाहिँ नि आगो आएको छ, उसको प्रार्थनाद्वारा चाहिँ नि असम्भव कुराहरू पनि सम्भव भएको छ। यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरो नि उसले नि के गरेको छ थाहा छ? प्रमाणित गरेको छ। यो संसारमा अरू कुनै परमेश्वर छैन, केवल सृष्टिकर्ता यहोवा परमेश्वर हुनुहुन्छ भनेर। तर एक समय यस्तो बिन्दुमा पुग्यो कि ऊ जीवनको सामर्थ्यको बिन्दुमा पुग्यो। तर अब म तपाईँलाई बताउन चाहँदछु, एक समय यस्तो स्टेज आयो यो एलियाको जीवनमा कि इजिबेल रानीले धम्की पठाउँदछ। यो धम्कीको कारणले गर्दा नि जीवन बचाउको लागि धेरै दिनसम्मको कैयौँ माइल्सको यात्रा चाहिँ नि पैदलबाट गएर नि ऊ लुकी पठाएको छ। It is a common to reach in the lowest point spiritually and physically, but God will not disqualify you. हेर्नुहोस्, यो सम्भव छ। तपाईँ नि आत्मिक तौरले र शारीरिक तौरले नि तपाईँ तल्लो बिन्दुमा पुग्न नि सम्भव छ। तर परमेश्वरले नि एलियालाई हेर्दै हुनुहुँदाखेरि नि ऊ एउटा वान सिजनमा नि लोएस्ट पोइन्टमा छ भने नि वान सिजनमा ऊ स्ट्रङ्गेस्ट पोइन्टमा छ, ऊ बलवान क्षेत्रमा छ। तर परमेश्वरले के गर्नुभयो थाहा छ? उसको जीवनमा नि परमेश्वरले सामर्थ दिनुभयो। अनि आज पनि तपाईँलाई परमेश्वरले सामर्थ दिनुहुन्छ। तपाईँ लोएस्ट पोइन्टमा हुनुहुन्छ, तपाईँ हाइएस्ट पोइन्टमा हुनुहुन्छ, तपाईँ विराममा हुनुहुन्छ, तपाईँ यो सङ्घाइमा हुनुहुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँ प्रशस्तमा हुनुहुन्छ। तपाईँको जीवनमा नि एउटा क्षणमा यस्तो बिन्दुमा आइपुग्दछ कि तपाईँ हार खानुहुँदछ। I'm quit, I'm done, अब म केही गर्न सक्दैन। तर यो समयमा प्रभुले तपाईँलाई नि सामर्थ्य दिनुहुन्छ। कमन मण्डली, हामी प्रभुलाई ताली बजाएर धन्यवाद। जतिजना हेर्दै हुनुहुन्छ नि, अब गड will strength you. परमेश्वरले तपाईँलाई सामर्थ्यलो बनाउनु हुँदछ। यस कारणले गर्दा नेभर आइसोलेटेड हो, तपाईँ कहिले पनि एक्लै नहुनुहोस्, एक्लै एक्लै टाइपको व्यक्ति नबनिनुहोस्, किनभने यसले तपाईँको गन्तव्यलाई नि असर गर्दछ। बाइबलमा एकजना यस्तो व्यक्ति छ जसको नाम पावल हो। प्रभुले नि दमस्कुसको बाटोमा प्रेरित 9 अध्यायमा नि दमस्कुसको बाटोमा नि पावलको जम्का भेट चाहिँ नि यीशु ख्रिस्टसँग भएको छ। इन्स्ट्यान्टली परिवर्तन भएको छ। पीएचडी व्यवस्थामा नि पीएचडी पास गरेका व्यक्ति नि मण्डलीलाई सताउने व्यक्तिको परिवर्तन भएको छ। अनि यी व्यक्ति परिवर्तन भइसकेको बादमा नि यी व्यक्तिले के गरेका छन् भने नि उसले यरूशलेममा भएको चेलाहरूको माझमा गएर आफैलाई चिनाएका छन्। ऊ परमेश्वरको दर्शन पाए। हेर्नुहोस् है, यहाँ जब तपाईँले देख्नुहुँदछ भने नि प्रेरित 9 अध्यायको 26 ले के भन्दछ, तिनी यरूशलेममा आए, आएपछि तिनले चेलाहरूमा सँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूले उनीलाई चेला हुन् भनी पत्यार नहुँदा सबै तिनीहरूसँग डराए। हेर्नुहोस् है, पावल चाहिँ नि प्रभुबाट अभिषेक भएका थिए, पावल नि प्रभुबाट बोलाइएका थिए। अनि धेरै बोलाइएका र अभिषेक भएको व्यक्तिको सबभन्दा ठुलो गल्ती के हो थाहा छ? एक्लिनु, आइसोलेटेड हुनु, मण्डलीबाट आइसोलेटेड एक्लिनु तपाईँले नि ठुलो गल्ती हुन जाँदछ। ठुलो तपाईँ अभिषेक त हो, तपाईँ बोलाइएका व्यक्ति पनि हो, प्रभुले तपाईँलाई चुन्नु भएको पनि व्यक्ति हो, तर मण्डली परिवारबाट मानिसहरूको भेलाबाट नै तपाईँ एक्लिन आवश्यक छैन। तर यो कुरोमा नि पावल चाहिँ स्मार्ट निस्के, म बोलाइएको छु, मलाई प्रभुले अभिषेक गर्नुभएको छ, प्रभुको दर्शन मैले देखेको छु, प्रभुसँग मेरो जम्का भेट भएको छ। तर पावलले के गरेका छन् थाहा छ? ऊ चाहिँ मण्डलीसँग गएर आफैलाई सामेल गराउने प्रयत्न गरेका छन्, तपाईँले बाइबलमा हेर्नुभयो भने नि यहुदा इस्करियोती चाहिँ नि 12 जनाको नि सर्कल, यीशुको चेला र यीशुको सर्कलबाट चाहिँ नि ऊ आफैलाई जब एक्लाउँदै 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 गयो नि, आइसोलेटेड हुँदै आइसोलेटेड हुँदै गयो नि, तब बाइबलले के भन्दछ भने उसले आफैलाई पापमा ढेकालेको छ, यीशु ख्रिस्टलाई सम्म बेचेको छ। आज मेरो तपाईँलाई के उत्साह छ भने नि तपाईँ पावल जस्तो स्मार्ट व्यक्ति बनिनुहोस्, किनभने एक्लिनु भयो भने नि परमेश्वरले दिनुभएको गन्तव्यमा पुग्नुहुन्न। तपाईँ निरुत्साहितले तपाईँलाई नै शिकार बनाउँदछ। जब प्रेरित 9 अध्यायको 27 हेर्नुहुँदछ भने नि, तर चेलाहरूले इन्कार त गरे, तर बर्नबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे? अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नु भएका र तिनले दमस्कसमा साहसित यीशुको नाममा प्रचार गरेको कुरो तिनीहरूलाई बताए। हेर्नुहोस् है, पावललाई एक्लाइयो, चर्चले पनि एक्लै बनायो, तर पावल आफै नै एक्लो रहन चाहेन। उसको जीवनमा एकजना व्यक्तिको प्रवेश भयो, त्यो व्यक्तिको नाम बर्नबास हो। अनि तपाईँको आज बर्नबास को हुन सक्छ? तपाईँको फिजिकल्ली तपाईँको बर्नबास छैन होला जसले तपाईँलाई उत्साह गर्न सक्छ। अनि म यो तपाईँलाई आज भन्नका लागि कति पनि हिचकिच्याउँदिनँ कि यीशुभन्दा उत्तम बर्नबास तपाईँको लागि को हुन सक्छ, जसले तपाईँको लागिलाई कलवरीको क्रुसमा जीवन दिनुभयो, जसले तपाईँको लागिलाई कलवरीको क्रुसमा रगत बगाउनु भयो, जसले कोर्राको चोट खानुभयो, जसले तपाईँको लागिलाई भविष्य निर्माण गर्नुभएको छ। श्राप उहाँले लिनुभएको छ, विराम उहाँले लिनुभएको छ। के त्यो यीशु जो तपाईँको लागि उत्तम बर्नबास, तपाईँलाई मान्छेले एक्लाउँदाखेरि पनि तपाईँलाई सम्हाल्ने व्यक्ति, तपाईँलाई उत्साह दिने व्यक्ति, तपाईँको निरुत्साहितपनबाट छुटकारा दिने व्यक्ति यीशुभन्दा अरू उत्तम व्यक्ति को हुन सक्छ? के त्यो यीशुलाई तपाईँले ग्रहण गर्नुभएको छ? छैन नि। आउनुहोस्, कमान, यो प्रार्थना तपाईँले गर्न सक्नुहुनेछ। प्रभु यीशु, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु। यीशु मेरो जीवनमा आउनुहोस्। मेरो हृदयले विश्वास गर्दछु यीशु मरेकाबाट जीवित हुनुभयो। यीशु मेरो मुखले स्वीकार्दछु, यीशु मेरो प्रभु हुनुहुन्छ घोषणा गर्दछु। मेरो जीवनमा आउनुहोस् यीशुको नाममा, आमेन।
यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने नि तपाईँको नयाँ जन्म भएको छ। म अझै पनि बताउँछु, best remedy for your discouragement is church. चर्चमा भेला हुन नछोड्नुहोस्, चर्चमा जान नछोड्नुहोस्, किनभने प्रभुले तपाईँको लागिलाई ठुलो आशिष राखिदिनु भएको छ। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।